यति बेला हामी गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रसारित कोसेली बसबाट लीलाजङ साईको नमस्कार। साथै यस कार्यक्रमलाई अनलाइनमा www.koselifm.npबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ भने यसको पुनः प्रसारण सुदूर अनलाइन खबरबाट युट्युब च्यानलबाट पनि हुनेछ। र आजको कोसेली बसमा सहभागी हुनुहुन्छ अतिथि बर्दगोरिया पर्यटकीय धाम तथा सांस्कृतिक विकास मञ्चका अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी बर्दगोरिया गाउँ कमिटीका अध्यक्ष प्रभावशाली युवा नेता रामबहादुर साउदजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
रामबहादुरजी, समाजसेवा गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी नै किन रोज्नु पर्यो?
नेपाल कम्युनिस्ट पार्टी समाजसेवा मात्रै होइन कि सर्वहारा वर्गको मुक्तिका लागि, उत्पीडित क्षेत्र, उत्पीडित जाति, उत्पीडित धर्म सबैको मुक्तिका लागि हामीले कम्युनिस्ट पार्टी नै रोजेका हौँ। मैले मात्रै होइन, सर्वहारा वर्गको हितको निम्ति जो पनि योगदान गर्न चाहन्छन्, त्यसमा चाहिँ तपाईँको सर्वहारा वर्गको संरक्षण गर्न चाहन्छन्, उहाँहरू सबैको प्रिय पार्टी भनेकै नेकपा पार्टी हो।
तपाईँको राजनीति गर्नुको उद्देश्य के हो?
मेरो राजनीति गर्नुको उद्देश्य जहाँसम्म मेरो मात्रै होइन सबैको उद्देश्य हुन्छ भन्ने लाग्छ। राजनीति गर्नुको उद्देश्य भनेको समाजसेवा हो। समाजसेवा सँगसँगै गाउँमा भएका विभिन्न प्रकारका अन्याय, अत्याचार, शोषण, दमन, दुखी पीडितहरूलाई राहत दिलाउनको निम्ति, दुखी पीडितहरूलाई साथ दिनको निम्ति नै राजनीतिमा प्रवेश गरेको हो। अन्य उद्देश्य, व्यक्तिगत उद्देश्य भन्दा पनि खास गरी समाजसेवा र गरिब अथवा उत्पीडित वर्गको उत्थानको निम्ति मैले राजनीतिमा प्रवेश गरेको।
रामबहादुरजी, सर्वहारा पार्टी, गरिबको पार्टी, विशेष गरेर दलितको पार्टी भनेर हिजो सङ्गठन विस्तार गरिएको छ, मुक्त कमाइको पार्टी, जनजातिको पार्टी भनेर त्यो अनुसार काम भएन। अहिले पुँजीवादीको पार्टीमा रूपान्तर भयो, जताकतै खर्चिलो भड्किलो भयो। हिजोको चप्पल र चाउचाउ खाएर योगदान गरेको सब पार्टीका कार्यकर्ताले बिर्से भने व्यापक गुनासो छ नि, जताकतै गुनासो मात्रै छ अहिले।
त्यो स्वाभाविक छ, समय परिस्थिति अनुसारको कुरा पनि हुन्छ। र तपाईँको सुरुमा सङ्गठन विस्तार गर्दाखेरि र तपाईँको कम्युनिस्ट पार्टी जब मार्क्सले आफ्नो विचार स्थापना गर्दा विचार प्रवाह गर्ने बेलामा एकदमै निम्न स्तरबाट गर्नुभएको थियो भने अहिले हुँदै जाँदा बिस्तारै अब पुँजीवादी पार्टी होइन, कम्युनिस्ट पार्टीको रूप, धारणा र विचार, सैद्धान्तिक मान्यता एउटै हो, उही हो, सर्वहारा वर्गकै निम्ति लड्ने। तर समय परिस्थिति अनुसार जस्तै मान्नुहोस्, अहिले चप्पलमा हिँडेर, खुट्टाले हिँडेर काठमाडौँबाट दार्चुला पुग्न सकिन्छ त अहिलेको अवस्थामा सकिँदैन। त्यसको निम्ति कुनै कुनै साधनको प्रयोग गर्नु पर्यो। अहिले सत्तामा जाँदा कम्युनिस्ट पार्टी सत्तामा गइसकेपछि सर्वहारा वर्गको लागि र तैँले आफूले गरेका जुन बाचा बन्धन हो त्यो पुरा गर्नको लागि त अहिलेको परिवेश अनुसार जानु पर्यो। अहिलेको परिवेश अनुसार जाँदा अब कोही चाहिने तपाईँको गाडी प्रयोग गर्नुपर्ने, कोही हेलिकप्टर प्रयोग गर्नुपर्ने, कोही प्लेन प्रयोग गर्नुपर्ने, त्यो बाध्यता हो। अहिलेको राजनीतिको बाध्यता हो। त्यो बाध्यतालाई अलग अर्थ लगाउनु हुँदैन। र हामी चाउचाउ खाएर सर्वहारा वर्गको घरमा बसेर सङ्गठन विस्तार गरेको पार्टी हो। तपाईँलाई ठिक कुरा गर्नुभयो यो कुरा, तर त्यो सङ्गठन विस्तार त्यही मात्रै रहेन नि त। अहिले त सङ्गठनले ठुलो रूप लिइसकेको छ। पूर्व पश्चिम उत्तर दक्षिणदेखि लिएर तपाईँको हाम्रो पार्टी नेकपा अहिले तपाईँको बृहत पार्टी, दक्षिण एसियाकै सम्भवतः ठुलो पार्टी भइसकेपछि त्यो मागलाई पुरा गर्नको लागि, त्यो इच्छालाई पुरा गर्नको लागि, त्यो चाहनालाई पुरा गर्नको लागि स्वाभाविक रूपमा एउटा स्तर को उन्नति भएको छ। जहाँसम्म जान्छ सत्तामा रहेका त्यो चाहिँ पुरा गर्नुपर्ने स्थानमा रहेका नेतृत्ववर्गहरू मात्रै त्यो छन् भने बाँकी त अरू हामी तल सङ्गठन विस्तार गर्ने कार्यकर्ताहरू त लगभग तपाईँको जनताकै घरमा छौँ, उही जनताको घरमा खाना खाइराखेका छौँ, उही चप्पल लगाएर हिँडिराखेका छौँ। त्यसमा कुनै भिन्नता छैन जस्तो लाग्छ मलाई।
रामबहादुर, हिजो 10 वर्ष सशस्त्र जनयुद्धमा निकै कठिनका साथ सङ्गठन विस्तारमा लाग्नुभयो, योगदान गर्नुभयो र पार्टी यहाँसम्म आइपुग्यो। अहिले पार्टी पूर्व माओवादी केन्द्र र एमाले समायोजन गरेर नेपाल कम्युनिस्ट पार्टी छ। पछिल्लो समय पार्टी यो चाहिँ पार्टी एकता भएको छ, मन मिलिरहेको छैन, जताकतै विवाद विवाद, आन्तरिक असहयोग भएको छ, किन यस्तो?
अब यो के छ भने बृहत पार्टी हो, ठुलो पार्टीको मूल सैद्धान्तिक मान्यतामा एकता भएको छ, मिलिराखेको छ। बाटो जुन हो, उद्देश्य, रणनीतिक उद्देश्य जुन हो त्यो उद्देश्य एउटै छ र त्यो उद्देश्य पुरा गर्नको निम्ति विभिन्न धारणाहरू आएका छन्। यी सबै भत्काउनको लागि होइन, त्यो उद्देश्यमा कसरी जाने, सर्वहारा वर्गले जुन हाम्रो कम्युनिस्ट पार्टीले तय गरेको जुन लक्ष्य हो त्यो लक्ष्यमा कसरी पुग्ने भन्ने सवालमा वाद विवादहरू विभिन्न धारणाहरू, विचारहरू चाहिँ आइराखेका छन्। ठुलो तपाईँको विवादको रूपमा फुटाउनको निम्ति, अन्तर कलह गर्नको निम्ति यी विवाद होइन कि यी जुन हामीले गरेका अथवा कम्युनिस्ट पार्टी एकता हुने बेला जुन रणनीतिक योजना बनाइएको थियो, त्यो रणनीतिक योजनालाई पुरा गर्नको निम्ति अहिलेको कार्ययोजना कसरी बनाउने त, कार्ययोजना कुन बनाउने भन्ने विषयमा बहस हो। यसलाई बहसको रूपमा लिनुपर्छ। यसलाई असन्तुष्टिको हिसाबले, विवादको हिसाबले, फुटको हिसाबले लिनु हुँदैन। यो मूलतः हामीले जुन सर्वहारा वर्गको निम्ति गर्ने के त भन्ने कुरा हो। त्यो सर्वहारा वर्गको निम्ति जुन कुरा हामीले गर्न खोजेका छौँ त्यो कुरा प्राप्तिको निम्ति नै चलेको एक प्रकारको सकारात्मक बहस हो। जहाँसम्म वैचारिक रूपमा मनका एकताका कुरा छन्, बृहत पार्टी भएको हिसाबले यसमा सबैको मन एकै प्रकारको हुन्छ भन्ने होइन। केही कोही कतै चाहिने तपाईँको फरक दृष्टिकोण, फरक विचार, फरक धार हुन सक्छ। एउटै धारणा, एउटै विचार भयो भने त तपाईँको पार्टी एकमाना एकता भयो, त्यसमा त तपाईँको निरङ्कुशता हुन सक्छ, त्यसमा कुनै प्रकारको अर्को आक्षेप लाग्न सक्छ। त्यस कारणले गर्दा पार्टीमा आलोचना, प्रत्यालोचना, तपाईँको वाद विवाद हुनु स्वाभाविक हो। यो राम्रोको लागि विवाद हुन्छ, राम्रोको निम्ति छलफल हुन्छ, राम्रोको निम्ति बहस हुने कुरा भयो।
रामबहादुरजी, हिजोको दिनमा पार्टी सिद्धान्त, वर्ग, नीति अनुसार चल्ने, विधान अनुसार चल्ने पार्टी हो कम्युनिस्ट पार्टी र पार्टी कमान्डरले तोकेको मार्गदर्शन अनुसार पार्टी चल्थ्यो। तर अहिले जता कतै एकले अर्कोको कुरा नमान्ने, अर्को नमान्ने, जताकतै गुट उपगुट चाहिँ गर्ने र अन्य पार्टीसँग सहकार्य गर्ने, आफ्नो पार्टीलाई कमजोर बनाउने, यो पार्टीका नेताहरूले प्रशिक्षण नदिएको हो कि अथवा अनुशासन कायम नगरेको हो कि के हो?
अहिले तपाईँको प्रश्न एकदमै ठिक छ। अहिलेको समय सान्दर्भिक प्रश्न तपाईँले उठाउनु भएको छ। सो मलाई पनि के लागिराखेको छ भन्दा हामी नीति सिद्धान्तमा रहने पार्टी हो। अहिले पनि हुन त नीति सिद्धान्तमै विधि विधान अनुसार पार्टी सञ्चालन भइराखेको छ। तर एकताका प्रक्रिया जुन तलसम्म जनवर्गीय सङ्गठनसम्म नटुङ्गिएको कारणले गर्दा एकले अर्कालाई अलिकति हामी त त्यो सङ्गठनमा अलिकति जोडिएका छैनौँ है भन्ने तरिकाले मात्रै आएको हो। यसमा असन्तुष्टि हुने, थोरै तर आन्तरिक रूपमा थोरै थोरै विवाद भइरहने कुरा त स्वाभाविक नै छ। तर अहिले एकताका प्रक्रिया अझै टुङ्गिएको छैन। तल जनवर्गीय सङ्गठनहरूमा एकता भएको छैन। प्रदेश स्तरको, जिल्ला स्तरको, गाउँ स्तरको, वडा स्तरको, सेल स्तरको जनवर्गीय सङ्गठन, हाम्रो भातृ सङ्गठनको एकता नटुङ्गिएको कारणले गर्दाखेरि पनि अलिअलि यताकता तपाईँको पुरानै पूर्व एमालेको भातृ सङ्गठनको कुरा एकातिर भइरहने र पूर्व माओवादीको भातृ सङ्गठनको कुरा एकातिर भइरहने कुरा यो स्वाभाविक छ। किन एकता तलसम्म नटुङ्गेको कारणले गर्दाखेरि हो। भोलि सबै एकताहरू तलसम्म टुङ्गिसकेपछि यो पार्टीको विधानमै चल्नुपर्छ, पार्टीको नीति नै चल्नुपर्छ, सैद्धान्तिक मान्यता अनुसार नै चल्नुपर्छ। त्योभन्दा दायाँ बायाँ गरे भएछ भने पार्टीमा चाहिँ तपाईँको अनुशासनको कारवाही गर्ने कुरा, अनुशासनको दायराभित्र ल्याउने कुराहरू स्वाभाविकमा हुन्छ। तर अहिले केही कुराहरू एकताको कुराहरू तलसम्म भातृ सङ्गठनमा नटुङ्गिएको कारणले गर्दाखेरि थोरै फाटाफुट्ट यताकता देखिनु त्यो स्वाभाविक पनि छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र बृहत पार्टीभित्र सानसाना पार्टीमा 8-10 जना, 20-25 जना, 100 जना, 150 जना हुन्छ भने हाम्रो त बृहत पार्टी, यो पार्टीमा तपाईँको करोडौँ कार्यकर्ताहरू, हजारौँ कार्यकर्ताहरू छन्, लाखौँ कार्यकर्ताहरू छन्, लाखौँ नेताहरू छन्। यसमा आफ्नो चाहिँ धारणाहरू, आफ्ना विचारहरू राख्नुलाई अलग अर्थ लगाउने ठुलै चाहिँ तपाईँको बिग्रिएको भन्न म सक्दैन।
तपाईँ नेतृत्व गरेको बर्दगोरिया गाउँ कमिटीको एक वर्ष बितिसक्यो, तर पार्टीका काम गतिविधि एकदम शून्य भयो, पार्टी चाहिँ धेरै कमजोर भयो भने व्यापक कार्यकर्ता गुनासो छ नि त, पार्टी बिग्रियो भनेर चिन्ता गरिरहन्।
होइन, बर्दगोरियामा पार्टी बिग्रिया छैन। तपाईँले यो कता कसले भने त्यो हुन स्वाभाविक पनि छ। बर्दगोरियामा पार्टी बिग्रिया छैन। बर्दगोरियामा पार्टी का गतिविधिहरू अन्य जिल्ला स्तरको हकमा तपाईँ हेर्नुहुन्छ भने कैलाली जिल्लाभरिमा बर्दगोरिया गाउँ कमिटी, नेकपा बर्दगोरिया गाउँ कमिटी असाध्यै चुस्त दुरुस्त र व्यवस्थित तरिकाले सञ्चालन भएको छ। यहाँ हामीसँग दैनिकी कामहरू, दैनिकी पार्टीले सञ्चालन गर्ने दैनिकी कामहरू नियमित रूपमा भइराखेका छन् र यहाँ जनताका गुनासाहरू पनि नियमित रूपमा पार्टी सम्पर्क कार्यालयमा आइराखेका छन्। हामीले अनलाइन सिस्टमबाट पनि काम गरिराखेका छौँ। कमिटीका कामहरू तपाईँको प्रत्येक दिन हामी कार्यालय टिमको मिटिङ बसिराखेको छ। विभिन्न आउने समस्याहरूलाई हामीले प्रत्येक दिन समाधान गर्दै गइराखेका छौँ र बर्दगोरिया गाउँ कमिटी अन्य ठाउँमा तपाईँहरू बुझ्न सक्नुहुन्छ, अरू ठाउँमा पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। हुन त अरू यो बेला मूल्याङ्कन नभए कुनै पनि इतिहास कालखण्डमा मूल्याङ्कन होला।
यो बेला यो सङ्क्रमणकाल जस्तो बेला हो, जो केन्द्रले केन्द्रका मिटिङहरू, स्थायी कमिटीका मिटिङहरू, केन्द्रका मिटिङहरू नबसिराखेको अवस्थामा, प्रदेशको मिटिङ नबसिराखेको अवस्थामा, जिल्लाका मिटिङ नबसिराखेको अवस्थामा बर्दगुरिया गाउँ कमिटीले प्रत्येक दिन कार्यालय टिमको मिटिङ बसालेर आफ्ना दैनिक गतिविधिहरू सञ्चालन गरिराखेको छ। र सँगसँगै अहिले पनि तपाईँ जान्नु सक्नुहुन्छ, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हाम्रो दैनिक पार्टी सम्पर्क कार्यालय, प्रदेशको सम्पर्क कार्यालय र गाउँ कमिटीको सम्पर्क कार्यालय प्रत्येक दिन खुल्ला हुन्छ र त्यहाँ हाम्रा गतिविधिहरू भातृ सङ्गठनका साथीहरू समेत पार्टीका महत्त्वपूर्ण कामहरू हुने हाम्रो पार्टी कार्यालय मार्फत हुन्छ, पार्टी सम्पर्क कार्यालय मार्फत हुन्छ। हाम्रो बर्दगुरिया गाउँ कमिटी म दावाका साथ भन्न सक्छु, कैलाली जिल्लाभरिमा व्यवस्थित तरिकाले काम सञ्चालन गर्ने मध्ये हाम्रो बर्दगुरिया गाउँ कमिटी पर्छ।
रामबहादुरजी, जनताका लागि शुद्ध खानेपानी खुवाउनका लागि चाहिँ नीति तथा कार्यक्रम अन्तर्गत वार्ड नम्बर 4 मा आएको छ योजना। त्यहाँ विवाद छ, पार्टीभित्रै विवादले चाहिँ मुद्दा परिरहेको छ, कोही कार्यकर्ता भागिरहेको अवस्था छ, यस्तो किन त?
त्यो खानेपानी उपभोक्ता समिति गठनको सन्दर्भमा हो। मूलतः त्यहाँ को खानेपानी स्वच्छ खानेपानी दिनुपर्छ भनेर प्रदेश सरकारले जुन बजेट विनियोजन भयो त्यसको निम्ति आजभन्दा 6 महिना अगाडि नै यसको समिति गठन गरिसक्नुपर्ने थियो। त्यहाँ केही अब व्यक्तिगत रूपमा आफ्ना इन्टेन्सनका कुराहरू, आफ्ना तपाईँका इच्छाका कुराहरू, उम्मेदवारका कुराहरूले गर्दाखेरि बिस्तारै चाहिँ तपाईँको पछि धकेलिँदै गइसकेपछि अहिले अलिकति उत्कर्षमा पुगेको छ। त्यो पार्टीभित्रकै साथीहरू मा थोरै त्यहाँ अलिक मन नमिलेको कुरा हो, मन मिलेको होइन। त्यहाँ अलिकति सङ्कीर्णताले बढी काम गरेको छ। एक ग्रुपले अर्कोलाई सङ्कीर्ण मान्ने, अर्कोले अर्कालाई के गरिहाल्छ कि भन्ने हुने। अब यो सम्भवतः त्यहाँ दुइटै पक्षको कुरा खानेपानीमा राम्रो समिति ल्याउनुपर्छ, छिटोभन्दा छिटो खानेपानी दिनुपर्छ भन्ने उद्देश्य त हो दुइटै समितिको। तर त्यसमा यताकता तपाईँको आक्रोशित माहौलले गर्दाखेरि माहौल बिग्रिएको छ। अहिले अलि थोरै वडा अध्यक्ष लगायत त्यहाँका नेतृत्व गर्ने जो साथीहरू एकातिर भइरहने र अर्को चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा समिति अलि सार्वभौम बनाउनुपर्छ, समिति सबैलाई समेटेर बनाउनुपर्छ, सबै क्षेत्र जाति वर्ग समेटेर समिति निर्माण गर्नुपर्छ भन्ने एउटा बौद्धिक वर्गको तर्क त्यहाँ रह्यो। त्यस कारणले गर्दाखेरि यहाँ अलिकति कुरा नमिलेको हो र धेरै ठुलो विवादको रूपमा छैन। त्यो मिलाउनेमा हाम्रो पार्टी नेकपा लागिराखेको छ, हाम्रो जिल्ला कमिटीका साथीहरू पनि लागिराख्नु भएको छ। त्यो चाहिँ दुइटै पक्षलाई मिलाएर समिति अगाडि बढाउने कुरामा र हाम्रो मान्यज्यू नन्दबहादुर साउदज्यू पनि लागिराख्नु भएको छ, मान्य झपट राहुलज्यू पनि त्यसको लागि त्यो समस्या समाधानको लागि लागिराख्नु भएको छ। मूलतः हामीले जनतालाई खानेपानी दिने हो, त्यहाँ कुनै पनि जाने व्यक्तिको लाभको कुरा होइन, त्यहाँका 4 नम्बर वडाका जनताको लाभको कुरा हो, त्यहाँ स्वच्छ खानेपानी दिने कुरा हो। त्यसमा ठुलो विवाद नगर्न मैले पनि धेरै पटक आग्रह गरेको छु। त्यहाँको वडा कमिटीका साथीहरू लगायत त्यहाँका वडा अध्यक्ष लगायत त्यहाँका अब व्यापारी बुद्धिजीवीहरूलाई पनि मैले आग्रह गरेको छु। सम्भवतः धेरै पटक हामीले आग्रह गरेका छौँ, यसलाई मिलाएर जानुहोस् तपाईँहरू, यो धेरै ठुलो कुरो छैन। जनतालाई एउटा खानेपानी दिने हो, एउटा उपभोक्ता समिति निर्माण गर्ने हो र जनताले गर्ने मध्येको काम तपाईँहरूले गर्ने हो। बाँकी तपाईँको टेन्डर मार्फत हुने अथवा के हो भाइ, विधि प्रक्रिया अनुसार काम सञ्चालन हुन्छ भन्नु म धेरै कोसिसमा छु। अब सम्भवतः त्यो मिलाउँछु, मिल्छ, त्यो धेरै ठुलो विवादको कुरा छैन। एउटा आक्रोशित माहौलले गर्दाखेरि अलिक ठुलो जस्तो देखिएको छ, तर वास्तवमा आन्तरिक रूपमा हेर्दा त्यो धेरै ठुलो विवादको कुरा छैन।
रामबहादुरजी, बर्दगुरिया गाउँपालिकामा अध्यक्ष र 5 नम्बर वडा अध्यक्ष बाहेक बाँकी वडामा कम्युनिस्ट पार्टीको चाहिँ जनप्रतिनिधिहरू छन्।
हजुर,
पार्टी छ, प्रदेशका मान्य यसै क्षेत्रको हुनुहुन्छ र सङ्घीय माननीय पनि हुनुहुन्छ। आएका योजनाहरू पार्टी गाउँ कमिटीको अध्यक्षले नातापात आफू नजिकका परिवारवाद गरेको र सबै वडामा पार्टीले नसमेटेको, उपभोक्ता समिति गठनमा पनि आफ्ना नजिककालाई बनाएको भन्ने आरोप छ नि त तपाईँप्रति। यो पार्टी त वर्गीय सिद्धान्त अनुसार चल्ने होइन र समावेशी।
त्यो नितान्तै रूपमा गलत आरोप हो। त्यो आरोप लगाउने साथीलाई म के भन्न चाहन्छु भन्दा, सम्भवतः तपाईँले भन्नु मैले त सुने पनि छैन, अहिले त कमेन्ट आयो, सकारात्मक कुरो हो यो, किन यस्ता कुराहरू आउनु पनि पर्छ। तर बर्दगुरिया गाउँ कमिटीको अध्यक्षको नाताले मैले तपाईँको उपभोक्ता गठन गर्ने, एक त पार्टीले उपभोक्ता गठन पनि गर्दैन, त्यो मान्नुपर्छ। जनताले उपभोक्ता समिति गठन गर्ने हो, पार्टीले उपभोक्ता बनाउँदैन।
भूमिका त पार्टीले खेल्छ नि।
होइन, सामान्यतया त्यहाँ जहाँ विवाद हुन्छ त्यो विवाद भएको ठाउँमा तपाईँहरू मिलाएर जानुहोस् है भन्ने आन्तरिक रूपमा हाम्रो पार्टीकै साथीहरू दुईजना उम्मेदवार भयो भने ल अहिले तुलनात्मक रूपमा यसलाई गर्ने भन्ने हुन्छ, छलफल हुन्छ। त्यो पार्टीले उपभोक्ता समिति बनाउँदैन, जहाँ विवाद आउँछ त्यहाँ बनाउने हो। र जस्तो 4 नम्बरमा विवाद आयो, 4 नम्बर ल यसरी जानुहोस् न त भन्ने एउटा सुझाव मात्रै हो। अन्य तपाईँको सबै वडाहरूमा उपभोक्ता समिति गठन गर्ने बेलामा पार्टी कुनै पनि ठाउँमा एक्टिभ भएको छैन, सक्रिय भएको छैन। त्यहीँको जनताले उपभोक्ता समिति बनाएका छन्, त्यहीँका जनताले त्यो योजना कार्यान्वयन गरेका छन्, त्यहीँका जनताले चाहिँ तपाईँको त्यसको लाभ लिने कुरा भयो। र त्यहाँ पनि पार्टी छ। बर्दगोरिया गाउँ कमिटीको अध्यक्षले अहिलेसम्म कुनै पनि आफ्नो मान्छे कुन उपभोक्ता समितिमा राख्नुभएको छ? मेरो दाइ भाइ इष्टमित्र नाता गोताको हिसाबले कुनै पनि मेरो नाता पर्ने मान्छे मैले उपभोक्ता समितिमा राखेका छैन। सम्भवतः बर्दगोरियामा जति पनि यहाँ साथीहरू हुनुहुन्छ सबै म एक समानको हिसाबले बुझ्छु, पार्टीका कार्यकर्तालाई पनि समानको हिसाबले बुझ्छु र बाहिर समर्थक शुभचिन्तक दाजुभाइहरूलाई पनि म एउटा तपाईँको हाम्रो पार्टीका शुभचिन्तक समर्थक हुन् भनेर म समान हिसाबले लैजाने हो। त्यसमा यो अत्यन्तै तपाईँको गलत आरोप हो। यो चाहिँ तपाईँको अलिकति समाजमा नगएका कोठाभित्र बसेर राजनीति गर्ने मान्छेहरूले लगाएको आरोप हो। यो समाजभित्रबाट आएको चाहिँ आवाज चाहिँ होइन। लीलाजी।
रामबहादुरजी, साथसाथै यो बर्दगोरिया पर्यटकीय धाम तथा सांस्कृतिक विकास मञ्चको अध्यक्ष पनि हुनुहुन्छ र त्यहाँ करोडौँ रुपियाँ आएको छ, सही सदुपयोग भएन, गुणस्तरीय योजना बनेन, झन् त्यो जीर्ण अवस्था जस्तो देखिन्छ, एकदम अलपत्र परिरहेको छ। त्यहाँ आन्तरिक बाह्य पर्यटक धार्मिक मान्छे चाहिँ गतिविधि हुँदैन भन्ने छ।
ठिक छ, धन्यवाद छ। अब यो साथीहरूले के चाहिँ बुझ्नुपर्छ भन्दा हामी टहरा बनाउन लागेका छैनौँ के बर्दगोरियामा सानो एउटा झोप्रो मन्दिर बनाउन लागेका छैनौँ, सानो एउटा टहरा बनाउन लागेका छैनौँ नि। यो 6 महिनामा सकिने, 1 महिनामा सकिने, 15 दिनमा सकिने काम गर्न लागेका छैनौँ बर्दगोरियामा। बर्दगोरियामा बृहत पर्यटकीय धार्मिक धाम बनाउन लागेका छौँ। यो कुरा साथीहरूले बुझ्न जरुरी छ। अनि अब यो 1 मिटर बाटो पिच गर्ने एउटा सानो चाहिँ तपाईँको एक कोठे घर होइन नि। यहाँ चाहिँ हामी तपाईँको 2.5-3 तलाको भवन निर्माण गर्दैछौँ, ठुलो चाहिँ तपाईँको ताल निर्माण गर्दैछौँ। त्यो 27 करोडको योजना छ। 27 करोडको हामीले मास्टर प्लान बनाएका छौँ। त्यहाँ झुलुङ्गे पुलको चाहिँ तपाईँको हामीले त्यहाँ डायग्राम बनाएका छौँ, डिपिआर बनाएका छौँ, कृत्रिम झरनाको हामीले चाहिँ तपाईँको परिकल्पना गरेका छौँ। अनि त्यो अहिले हुने तपाईँको 6 महिनामा निर्माण हुने, अनि 6 महिनामा निर्माण हुनुको लागि त बजेट पनि त चाहियो। हामीले बजेट जम्मा जम्मी तपाईँको यो साल अलि ठुलो एमाउन्टमा आउँछ माग गरेका छौँ, अलिक जीर्ण जस्तो देखिन थाल्यो भनेका छौँ। तर यसभन्दा अगाडि भर्खर हामीले सुरु गरेको अघिल्लो वर्ष र अहिले 2 वर्ष बितेको छ। 2 वर्षमा झन्डै झन्डै हामीले 1-1.5 करोडको काम गरेका छौँ। 5 करोडको त हामीले एउटै ताल बनाउने डिपिआर बनाएका छौँ, 5 करोडमा ताल बनाउने। त्यसभन्दा पछि गएर तपाईँको अन्य तपाईँको 4 करोड बराबरको बाउन्ड्री भनेका छौँ हामीले। खै त अब त्यो 4 करोड एकैचोटि सरकारले हाल्छ त? खै हाम्रो बर्दगोरियामा कति बजेट छ? केन्द्र सरकारले हामीलाई कति बजेट दिन्छ त? त्यो त निर्माण गर्ने पञ्चवर्षीय योजना, 10 वर्षीय योजना हो नि त, त्यो 1 वर्षीय योजना, 6 महिने योजना होइन। त्यस कारणले गर्दा म आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई कोसेली एफएम मार्फत के भन्न चाहन्छु भन्दा हामी बर्दगोरियामा सानो काम होइन, 6 महिनामा सकिने काम होइन, 1 वर्षमा सकिने काम होइन। हामी तपाईँको बृहत प्लान बनाउँदैछौँ। ठुलो तपाईँको त्यहाँ इस्टामेट बनाइएको छ। यो क्षेत्रकै, यो कैलाली जिल्लाकै सम्भवतः हामी लगभग एउटा राम्रो टप लिस्टमा आउने बर्दगोरिया धार्मिक धाम बनाउँदैछौँ। हामी भारतदेखि लिएर तपाईँको यता चाहिँ तपाईँको लगभग भारतसम्मका भक्तजनहरूलाई आउने बस्ने त्यहाँ चाहिँ तपाईँको पूजा आराधना गर्ने ठाउँ बनाउँदैछौँ। त्यहाँ ठुलो धर्मशालाहरू बनाउँदैछौँ, बाटो बनाउँदैछौँ, ताल पर्यटकीय हिसाबले ताल बनाउँदैछौँ, धार्मिक पर्यटकीय धाम बनाउँदैछौँ भन्ने कुरा बुझ्न जरुरी छ। यहाँ कोही कसैले यो सकेन, यो आधा रह्यो भन्ने तरिकाले बुझ्नुहुन्छ भने त्यो गलत हुन्छ। र यो हाम्रो ठुलो योजना छ, 10 वर्ष पनि लाग्न सक्छ, सम्भवतः 5 वर्षमा सक्ने प्लानमा छौँ। पञ्चवर्षीय योजना हो, पञ्चवर्षीय योजनाभित्र हामी चाहिँ यसलाई सक्छौँ। र अबको यो हामी 2 वर्ष, अब 1-2 वर्षभित्र लगभग लगभग हामी पर्यटकीय क्षेत्रको रूपमा हामी त्यसलाई रूप दिन्छौँ भने त्यसलाई व्यवस्थित गर्न, अझै भित्र आन्तरिक रूपमा त्यसलाई डेकोरेसन गर्न, त्यो ठाउँलाई चाहिँ तपाईँको पर्यटकीय क्षेत्रको रूपमा अझ लैजानलाई हामीलाई चाहिँ तपाईँको 10 वर्ष पनि लाग्न सक्छ। त्यसो हुँदा त्यहाँ अनियमितता छैन, त्यहाँ प्राविधिक इस्टामेट छ। हामीसँग एकजना मात्रै होइन, 5-5 जना चाहिँ गाउँपालिकाको प्राविधिक सरहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येक दिन निगरानी गर्नुभएको छ काममा, उहाँहरू खटिराख्नु भएको छ। प्राविधिक इस्टामेट छ, त्यो इस्टामेट अनुसार हाम्रो काम भइराखेको छ। त्यो इस्टामेटभन्दा बाहिर काम भयो भने त तपाईँको पासै हुँदैन अहिलेको योजना। अख्तियारी छ तपाईँको, त्यहाँ चाहिँ तपाईँको विभिन्न अनुगमन समिति छन्, जिल्ला अनुगमन समिति छ, प्रदेशको अनुगमन समिति छ, गाउँपालिकाभित्रको अनुगमन समिति छ। हामीले स्वयं बर्दगोरिया पर्यटकीय धाम विकास समितिभित्रैबाट पनि अनुगमन समिति बनाएका छौँ। विभिन्न अनुगमन समितिहरू छन्। त्यहाँ कहाँ अनियमितता भइराखेको छ, कहाँ चाहिँ तपाईँको त्यहाँ लापरवाही भइराखेको छ। म अध्यक्षको नाताले पनि म प्रत्येक दिन ती कामको अनुगमन गर्छु, ठेक्काबाट हुने कामको पनि म अनुगमन गर्छु, त्यहाँ अलिअलि हुने उपभोक्ताको समितिबाट हुने कामहरूबाट पनि अनुगमन गरिराखेको छु। त्यहाँ चाहिँ तपाईँको राम्रोसँग त्यहीँ बर्दगोरिया क्षेत्रमा गएर अनुगमन गर्न म आग्रह गर्छु र त्यो क्षेत्रको विकासको निम्ति एउटा मास्टर प्लान हेर्न म आग्रह गर्छु लीलाजी। त्यत्तिकै बाहिरबाट एउटा पूर्वाधार्य तरिकाले अब काम भएन, काम भएको छैन भन्ने तरिकाले आरोप लगाउनु यो निहत्या हुन्छ र यो निराधार हुन्छ भन्ने मलाई लाग्छ।
रामबहादुरजी, बहुमत बर्दगोरिया गाउँपालिकामा कम्युनिस्टको छ जनप्रतिनिधि, त्यहाँका योजनाहरू गाउँपालिकाबाट विनियोजित भएका योजनाहरू, प्रदेशबाट आएका योजनाहरू गुणस्तरीय भएनन्, पारदर्शी भएनन् र आवश्यकता अनुसारका काम भएन भन्ने छ। जस्तै उदाहरणको लागि वार्ड नम्बर 1 को चाहिँ प्रदेशबाट आएको चाहिँ तटबन्धन 2-4 महिनामै बगा करोडौँ रुपियाँ नोक्सान भयो नि त। अनि पार्टीका जनप्रतिनिधिहरूलाई, उपभोक्ताहरूलाई पार्टीले निगरानी, प्रशिक्षण र गुणस्तरीय योजनाका लागि चाहिँ निर्देशन गर्दैन?
होइन, अब प्रदेश र केन्द्र सरकारबाट जो आउने योजना हो त्यो ठुलो एमाउन्टमा पनि छ। अहिले तपाईँको हाम्रो बर्दगोरिया गाउँपालिकामा मात्रै नभइकन यो सम्भवतः 2 निर्वाचन क्षेत्र नम्बर 2 मा प्रदेशका योजनाहरू, केन्द्रका योजनाहरू अरबौंको रूपमा हामीले लगानी गरेका छौँ। हाम्रो सरकारले लगानी गरेको छ। मान्यज्यूहरूको विशेष गरी पहल, उहाँहरूको चाहिँ सक्रियताकोले गर्दा ठुला योजनाहरू पनि यहाँ भित्र आएका छन् र सानसाना योजना पनि यहाँ आएका छन्। जहाँसम्म यो वार्ड नम्बर 1 को तटबन्धनको कुरा गर्नुभयो, अब तटबन्धनको कुरा खोलामा लगाइने तटबन्धन त्यो गुणस्तर तपाईँको जति गुणस्तर बनाउनुहोस् दैविक प्रकोपले बगाउनु पनि सक्छ। त्यो लिएर उता छेउमा हाल्ने होइन, नदीकै छालमा हाल्ने हो। नदीकै छालमा हाल्ने योजनाहरू यता कता नदीको धार परिवर्तन भएर ठुलो बाढी आउने अवस्था भयो भने त्यो भत्किन सक्छ। त्यसलाई अन्यत्र तरिकाले बुझ्नु हुँदैन। त्यो गुणस्तर भएन भन्ने होइन, वास्तवमा त्यसमा जाली र तटबन्धनमा गुणस्तरता होइन। गुणस्तरता कहाँ हो भन्दा भवनहरूमा गुणस्तरता हुन्छ। जाली र तटबन्धनमा त निश्चित हुन्छ। जाली लगाउने, कति फिटको उचाइ लगाउने, कति चाक्लो लगाउने, कति गहिराइ हाल्ने भन्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँको गुणस्तरता हेर्ने भनेको जाली त बरु भए अनुसार लम्बाइ हाले कि हालेन, क्वान्टिटी दिए कि दिएन त्यो चाहिँ हेर्नुपर्छ। गुणस्तर हेर्ने भनेको कहाँ हो भन्दा भवन निर्माणहरूमा, बाटो पिच गर्ने ठाउँमा त्यसको गुणस्तर कति क्वालिटी हाल्यो कि हालेन, क्वान्टिटी पुरा क्वालिटी हाल्यो कि हालेन, त्यो क्वान्टिटीमा काम गर्यो कि गरेन त्यो हेर्नुपर्छ। तटबन्धनमा त अहिले हाम्रो बर्दगोरियामा तटबन्धन हालेको ठाउँ पनि भत्किएको छ, नहालेको ठाउँमा त झनै चाहिँ तपाईँको बिघाको रूपमा जग्गा बगाएको छ। अहिले एउटा अझ मास्टर प्लान काँडा नदी बृहत तटबन्धन कार्यक्रम, बहुवर्षीय तटबन्धन कार्यक्रम भनेका छौँ, त्यसै भएर बनाएको हो। अब यहाँ के छ भन्दा हामीले सीमित हुन्छ, 40 लाख 50 लाखको एउटा बजेट आउँछ, त्यो एक ठाउँनेर मात्रै पुग्छ, माथिबाट धार परिवर्तन गरेर खोला आइदियो भने त्यो गइहाल्छ। त्यस कारणले गर्दा त्यो सानो टुक्रे चाहिँ तपाईँको तटबन्धनले काम गर्दैन। एउटा शिक्षा पनि सिकाएको छ हामीलाई, हामीले प्लान गर्दा अथवा प्लान बनाउने एउटा शिक्षा पनि सिकाइदिएको छ। अब अलिकति लामो र अलि ठुलो एमाउन्टमा हामीले ठुलो चाहिने एरियामा तटबन्धन नगर्दासम्म तपाईँको त्यहाँ के हुन्छ भन्दा तटबन्धन भत्किने खतरा छ। र यहाँ गुणस्तर नभएर होइन, त्यो धार परिवर्तन गरेर भएको हुनसक्छ। म पनि अनुगमनमा गएको छु, हाम्रो प्रदेशबाट मान्यज्यू पनि अनुगमनमा जानुभएको छ। त्यो जति पनि खोलाहरू काटिएका छन्, नदीहरूले कटान गरेको छ, त्यो चाहिँ हामीले अनुगमन गरेका छौँ, धार परिवर्तन गरेर त्यो गुणस्तर नभएर होइन जिल्लाजी।
रामबहादुरजी, चैत्र 11 गतेदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारणले लकडाउन भयो, क्वारेन्टाइन पनि यहाँ व्यवस्थापन भयो। अनि त्यसमा पार्टीको भूमिका खेल्दैन, राहत वितरण र क्वारेन्टाइन व्यवस्थापनमा कोरोना नियन्त्रणका लागि पार्टीले भूमिका खेल्दैन र यहाँ अव्यवस्थित भयो। अहिले पनि सङ्क्रमित सङ्ख्या बढ्दो गएर बढिरहेको छ। अब पार्टीको भूमिका के हुन्छ?
त्यो पार्टीले भूमिका गर्ने भन्दा पार्टीले गर्ने के त? अब सरकारले बजेटिङ गरेको छ, हामीले स्वयंसेवकको भूमिका निर्वाह गर्नु बाहेक अर्को उपाय छैन। स्वयंसेवकहरू परिचालन हाम्रो पार्टीबाट भएका छन्, हाम्रा युवा साथीहरू खट्नु भएको हो त्यति बेला कोभिड-19 को चाहिँ पहिलो लकडाउनको बेलामा। त्यसभन्दा पछि चाहिँ तपाईँको उनीहरूलाई व्यवस्थापन गर्नमा जहाँ पनि 1 नम्बर वडामा हाम्रा स्वयंसेवकहरू खटेका छन्, 2-3 नम्बरमा हाम्रा स्वयंसेवकहरू खटेका छन्, 2 नम्बरमा स्वयंसेवकहरू खटेका छन्। पार्टीको जिम्मेवार साथीहरू, वडाका सचिव, वडाका अध्यक्ष, वडा कमिटीका अध्यक्ष लगायतका साथीहरू खट्नुभयो। कहाँ कसले भने पार्टीले काम गरेन? हामीले लिएर पार्टीले त्यहाँनिर रकम जम्मा गर्ने होइन, रकम जम्मा गर्ने सरकारको काम हो। सरकारको रकमलाई दिएको रकमलाई तल व्यवस्थित तरिकाले जनता कहाँ पुर्याउने कुरा हो। त्यसको निम्ति स्वयंसेवकको भूमिका हो, त्यो गरेको छ। र अब
हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। कोसेली एफएम 97 मेगा सुनेर र सुदूर अनलाइन खबर हेरेर बसेका लाखौँ श्रोता र दर्शकलाई अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
म के सन्देश दिन चाहन्छु भन्दा हाम्रो कोसेली एफएमबाट हामीले अहिले विकास निर्माणको हिसाबले ठुलो गौरवको योजना भर्खर चाहिँ प्रदेश सडक गौरवको योजनाको उद्घाटन पनि भएको छ। मुख्यमन्त्रीज्यू, भौतिक योजना मन्त्रीज्यू मान्य नन्दबहादुर साउदज्यू लगायत हामीले पुलको, सडक पुलको र त्यसको प्रदेश सडक गौरवको योजना को पनि उद्घाटन भएको छ। सँगसँगै थुप्रै कामहरू माननीय नन्दबहादुर साउद, माननीय झपट रावलज्यू मार्फत अहिले चाहिँ करोडौँको रूपमा हाम्रो बर्दगोरिया गाउँपालिकामा योजनाका काम भएका छन्। सम्भवतः पछि आरोप लगाउनु भन्दा पनि योजना कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दैछन्। त्यो योजना कार्यान्वयन हुने बेलामा जुन जुन ठाउँमा योजना चाहिने विनियोजन भएको छ त्यो ठाउँका जनताहरू, त्यो ठाउँका चाहिने तपाईँको उपभोक्ता साथीहरू, तपाईँहरू जागरुक भएर गुणस्तर काम गर्नेमा, गुणस्तर काम गराउनेमा, ठेकादारलाई चाहिने तपाईँको गुणस्तर गराउनेमा, उपभोक्तालाई गुणस्तर गराउनेमा तपाईँहरूको ठुलो भूमिका रहनेछ। साथसाथै बर्दगोरिया गाउँपालिका गाउँ कमिटीभित्र हाम्रो नेपाल कम्युनिस्ट पार्टीका अब भर्खरै अब हाम्रो महाधिवेशनको पनि तयारी हुँदैछ। महाधिवेशनको तयारी हुन लागेको बेलामा कतिपय चाहिँ तपाईँको पार्टी सदस्यता रिन्यू गर्नुपर्ने, पार्टी सदस्यताको कुराहरू पनि छन्। तपाईँहरू शुभचिन्तक समर्थक साथीहरू हाम्रो बर्दगोरियामा नेकपाको पार्टी कार्यालय पनि अहिले होइन, एक वर्ष अगाडि नै स्थापना भएको छ। त्यो स्थापना भएको पार्टी कार्यालय सम्पर्क कार्यालयमा यहाँहरू आएर नियमित रूपमा पार्टीका गतिविधिहरू, सरकारका गतिविधिहरू यहाँहरू बुझ्न सक्नुहुनेछ। र अब छिट्टै बर्दगोरिया धाम को अहिलेको लगभग 5 करोड बराबरको एमाउन्टमा अहिले हाम्रो काम सञ्चालन हुनेछ। त्यो सबै कामहरू टेन्डर मार्फत सञ्चालन हुने कामहरू हुन् र त्यसको चाहिँ तपाईँको गुणस्तर काम बनाउन तपाईँहरू हामीलाई सहयोग गर्नुहुन्छ, बर्दगोरिया धामलाई सहयोग गर्नुहुनेछ, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई तपाईँहरू सहयोग गर्नुहुनेछ। र अन्तमा म 4 नम्बर वडाको समस्या समाधानको निम्ति के चाहिँ सल्लाह दिन चाहन्छु भन्दा 4 नम्बर वडामा जे भएको छ त्यो गलत भएको छ, त्यो एउटा व्यक्तिगत इन्टेन्सनको कारणले भएको छ, केही सङ्कीर्णताको कारणले भएको छ, त्यसको त्यो धेरै ठुलो त्यसले रूप लिनु हुँदैन। र यहाँहरू 4 नम्बर वडाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अब गर्नुपर्छ, के सोच्नुपर्छ भन्दा पार्टी आफ्नो ठाउँमा छ र योजना खानेपानी योजनालाई छिटोभन्दा छिटो कार्यान्वयन गराउनुको निम्ति दुइटै पक्षलाई मिलाएर दुइटै पक्ष मार्फत एउटा समिति निर्माण गरेर समझदारी सहमतिको हिसाबले अगाडि बढाउनुको निम्ति यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र धेरै कुरा भन्दा पनि अब कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा सकेसम्म अधिकतम विकासका कामहरू चाहिँ गराएर गाउँमा विकासका कामहरू गर्ने, सडकका कुराहरू गर्ने, खानेपानी स्वच्छ खानेपानीको कुरा गर्ने, पर्यटन प्रवर्धनका कुराहरू गर्ने कुरामा हामी लागि परेका छौँ। यहाँहरूले विश्वास गर्नुपर्छ। अब हामी यहाँहरूको विश्वास साथ समर्थनले सम्भवतः हामी यो हाम्रो कम्युनिस्ट पार्टीको यही कार्यकालमा एक ढङ्गको चाहिँ विकासको कायापलट हुन्छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
हस्त श्रोता, यतिन्जेलसम्म गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रसारित कोसेली बहस सुनेर साथ दिनुभएकोमा धन्यवाद। प्राविधिक मित्र भीम विशीलाई पनि धन्यवाद। र आजको कोसेली बहसमा सहभागी हुनुभएका अतिथि नेपाल कम्युनिस्ट पार्टी बर्दगोरिया गाउँ कमिटीका अध्यक्ष एवं बर्दगोरिया धार्मिक पर्यटकीय तथा सांस्कृतिक विकास मञ्चका अध्यक्ष रामबहादुर साउदज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा चाहन्छु। तपाईँहरू भने गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगा सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।